यी बहिनी मनिषा बुढाको भाइ भर्खरै 19 वर्षका भाइ वीरेन्द्र बुढाको ज्यान बचाइदिनका लागि यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्नेछ। कृपया आफूले सकेको सहयोग भिडियोको स्क्रिनमा मैले बहिनीकै एकाउन्ट नम्बर राखिदिएको छु, बहिनीलाई फोन पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले आफूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो हेर्ने दर्शकहरूलाई नि बहिनी के भन्न चाहन्छौ?
मैले भन्छु अब मेरो त घरको खम्बा नै मेरो भाइ हो होइन। अब जति कसैले एक रुपियाँ भए पनि म धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब खाइ नखाइ विदेश देश स्वदेश तथा विदेशमा रहनुहुने दिदी दाई सबैलाई दर्शकलाई जोडेर म पनि हृदयदेखि नै तपाईँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अहिले मेरो घरको खम्बा नै मेरो भाइ हो, भाइ बिना म पनि बाँच्न सक्दैन र मेरो परिवार पनि एकदमै तडपेको छ। घर परिवारले थाहा छैन, घर परिवारलाई थाहै छैन यस्तो कुरा। अब भाइले कस्तो बिराम लाग्यो भन्ने कुरा पनि थाहा छैन मेरो घर परिवारलाई। मेरो बुवा आमाले फेसबुक पनि चलाउनु हुँदैन। मैले भनेको छु भाइले सामान्य रोग हो, म चाहिँ केही दिनपछि हामीसँग अलिअलि पैसा भयो भने बाबुलाई इन्डिया पनि लगेर जान्छु होला, अनि तपाईँले टेन्सन नगर्नु भनेर म बार बार मेरो बाबा मम्मीले भनिराखेको हुन्छु। अनि तर पनि अब यदि सम्भव अहिले चाहिँ तत्कालै हामीले चाहिँ पैसा जोड्न सक्यो भने सम्भव थियो मेरो भाइको उपचारको लागि। यदि अब फर्स्टमा त अहिले अब बाबुलाई पहिलाको भन्दा त अहिले चाहिँ केही त गलिसकेको छ, तर पनि अहिले
यहाँ मसँग अहिले 6000 रुपियाँ छ, एकजना दाइले दिनुभएको छ, नाम नखुलाउने शर्तमा दिनुभएको छ। मैले उहाँको नाम पनि यहाँ भन्न मिलेन। जे भए पनि यो पैसा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने दुःख पाएको व्यक्तिलाई दिनु है भन्नुभएको थियो। मैले
उहाँले चाहिँ हृदयदेखि नै धन्यवाद भनिदिनु दाइ होइन। मेरो भाइको उहाँको लागि उहाँले चाहिँ यो दिनुभएको 5 कति छ 6000 छ, मेरो लागि 6 करोडसम्मको उहाँले चाहिँ सहयोग गरिदिनु भयो भन्ने मैले सोचिराखेको छु।
हुन्छ, यो राख, 6000।
मेरो भाइको लागि चाहिँ एक रुपियाँ भए पनि मेरो भाइको लागि चाहिँ मैले चाहिँ बचाउने सक्छु कि भनेर मैले एक रुपियाँ भए पनि उहाँहरूसँग हात जोडिराखेको छु।